सुदन भाइ त अब त्यो भाइ त एमाले आउँछ जस्तो लाग्छ मलाई, अलिअलि कुराकानी भएको छ होइन, हाँसो होइन, यथार्थ हो। मलाई सेक्युरिटी थ्रेट भयो भनेर त्यो सुदन भाइ, त्यो के अरे अर्को दोस्रो इन्डिया, अर्को बब्लु कि के भन्ने, यिनीहरूको ठुलो टिम अहिले हामीसँग सम्पर्क गरिरहेको छ। सायद चाँडै त्यो एमाले आयो भने तपाईँ अचम्म नमान्नुहोस्। बिचारे सुदन भाइ त अब त्यो भाइ त एमाले आउँछ जस्तो लाग्छ मलाई, अलिअलि कुराकानी भएको छ होइन, हाँसो होइन, यथार्थ हो। मलाई सेक्युरिटी थ्रेट भयो भनेर त्यो सुदन भाइ, त्यो के अरे अर्को दोस्रो इन्डिया, अर्को बब्लु कि के भन्ने, यिनीहरूको ठुलो टिम अहिले हामीसँग सम्पर्क गरिरहेको छ। सायद चाँडै त्यो एमाले आयो भने तपाईँ अचम्म नमान्नुहोस्।
देशको सत्ता परिवर्तन भएको छ 80 वर्षमा गोली गर्नुभयो, तपाईँले गर्नु भएको होइन। अनि अहिले हामीलाई जो आतङ्ककारीहरू छ, जसले हामीलाई यसो गरेर अन्धाधुन्दा गोली हान्छ, आज तिनीहरूलाई हामीलाई आतङ्ककारी भनिरहेको छ। आतङ्ककारीले हामीलाई तपाईँहरूलाई आतङ्ककारी भन्छ। हाँसउठ्दो कुरा है, धेरै हाँसउठ्दो कुरा। हाम्रो वीर योद्धाहरू हो तपाईँहरू। You guys are the warriors of Nepal. You guys are the future of Nepal. You guys are the new Nepal that every Nepalese dreamed. Until now, अहिलेसम्म जतिजना सपना देखेको छ एउटा नयाँ नेपालको, त्यो तपाईँहरू हो। तपाईँहरू नभएको भए आज यो सत्ता परिवर्तन हुँदैन थियो, सात राजनीतिक दललाई थाल्नु सक्दैन थियो। बलिदान र त्याग हाम्रो धेरै ठुलो छ, मेहनत र पसिना हामीले धेरै बगाएका छौँ यो नयाँ नेपाल हेर्नका लागि, हाम्रो देशको मुहार फेर्नका लागि। र अब हामी चुक्नु हुँदैन। अब हामी जेन जी मात्र होइन कि जेन वाइ, जेन एक्स, एदेखि जेडसम्म हुन्छ नि, ABCD you name it, सारा नेपालीलाई एकै ठाउँमा राखेर एकै ठुलो हानिन्छ र त्यो नै नयाँ देश बनाइन्छ। आज हामी यो ठाउँमा आएको यति मात्र कारण होइन कि देशको मायाले मात्र आएको होइन, देशको मायाले आएको होइन। तपाईँहरू सबैजना एकै ठाउँमा तपाईँ देशको लागि मात्र होइन, यी नेताहरू सत्ताको लागि आएको थिए, पोजिसनको लागि आएको थिए, पावरको लागि आएको थिए, तर आज तपाईँहरू देशको लागि आउनु भएको छ। It's a powerful message to all the world looking at us right now that Nepal can be better and it's going to be better. 1, 2, 3, we will make it better no matter what. It better no matter what. The world is watching. And will see the new Nepal that we dreamt for all these years. जति समयसम्म हामीले सपना देखेका थियौँ एउटा नयाँ नेपालको, त्यो आज पुरा भएको छ। अब हाम्रो यो जेन जी मात्र होइन, हामीहरू सारा नेपाली एक हो भनेर हामी सारा नेपालीलाई एकसाथ लग्नेछौँ। एक एकजना नेपालीमा त्यो देशभक्तको एउटा आगो बल्नेछ। अनि हामी तबसम्म सुत्दैनौँ, चाहे त्यो दिन होस् त्यो रात होस्, हुन्छ नि तपाईँको कति दिन मेहनत गर्नु नपरोस्, कुनै सत्ताले, कुनै नेताले, कुनै राजनीतिक दलले शिर उठाएर हिँड्ने ठाउँ छैन हाम्रो देशमा। अब उठ्छ एउटा नेपालीको मात्र शिर। One flag, one people. We all are Nepalese and that's it. That's not full and final and that's a full stop. I'm not your neta. I'm not your leader. I'm your brother. I'm your son. अब हाम्रो यो जेन जी मात्र होइन, हामीहरू सारा नेपाली एक हो भनेर हामी सारा नेपालीलाई एकसाथ लग्नेछौँ। एक एकजना नेपालीमा त्यो देशभक्तको एउटा आगो बल्नेछ। अनि हामी तबसम्म सुत्दैनौँ जबसम्म हाम्रो देश बदलेछ। चाहे त्यो दिन होस् त्यो रात होस्, हुन्छ नि तपाईँको कति दिन मेहनत गर्नु नपरोस्, कुनै सत्ताले, कुनै नेताले, कुनै राजनीतिक दलले शिर उठाएर हिँड्ने ठाउँ छैन हाम्रो देशमा। अब उठ्छ एउटा नेपालीको मात्र शिर यो देशमा, कुनै नेताले कुनै पार्टीको झन्डालाई राखेर होइन, अब नेपालको झन्डा मात्र फर्काउँछ यो देशमा।
One flag, one people. We all are Nepalese and that's it. That's done. Full and final and that's a full stop. I'm not your neta. I'm not your leader. I'm your brother. I'm your son. म तपाईँको दाजुभाइ हो। म तपाईँहरूलाई यहाँ भाषण दिन आएको होइन, न त म यहाँ शासन गर्न आएको। म तपाईँहरू माझ तपाईँहरूसँगै मिलेर देश बनाउन आएको मान्छे हो र हरेक तपाईँ जतिजना यहाँ आउनुभएको छ त्यसैका लागि आउनुभएको हो। यसै गरेर सोच्नुहोस्, 3 करोड नेपालीले यसरी बोलेको, 3 करोड नेपाली यसरी सोचेको, हरेक नेपालीमा यो देशभक्तिको भावभित्र भएको देश बन्छ कि बन्दैन तपाईँ सोच्नुहोस्। एक एकजनाले सोच्यो भने कस्तो हुन्छ? 3 करोड नेपालीले सोच मात्र बदल्यो भने देश परिवर्तन हुन्छ कि हुँदैन? One day, it is just going to take us one day to change this country. Just one day. With one mindset. हामीमा प्याट्रियोटिजमको ल्याक भइरहेको थियो, हाम्रो राष्ट्रियताको कमी भएको थियो र यो पार्टीले डिभाइड गरिरहेको थियो, यो पार्टीको झन्डाले डिभाइड गरिरहेको थियो हामीलाई। त्यो काङ्ग्रेस, त्यो एमाले, त्यो यहाँ, त्यो त्यहाँ। आज सारा नेपाली एकजुट भएर त्यो सबै पार्टीहरूमा लडिरहेको छ। आज सत्ता भर्यो, नयाँ नयाँ नेपाल देख्न पायौँ हामीले, नयाँ सपना देख्न पायौँ, नयाँ आशा जागेको छ। You believe that you can do it. अहिले पावरफुल को छ देशमा? अहिले देशमा पावरफुल सबसे को छ? आज देशको सबसे पावरफुल मान्छे हरेक एक नेपाली नागरिक छ। हरेक।
अनि प्रेसिडेन्टलाई वार्तामा बोलायो, मलाई एक्लै बोलाउँछ। मैले म त जान्न, म त जाँदै जान्न। फेरि यहाँ त फेरि तपाईँ कस्तो छ फेरि अहिले केही नगर्दा त यस्तो छ होइन, केही नगर्दा त यस्तो छ भने म त्यहाँ एक्लै जानु कस्तो हुन्छ? हजुरको हाम्रो लयरहरू हुनुहुन्छ ओम प्रकाश सर, हजुर उहाँलाई सोध्नु सक्नुहुन्छ त्यहाँभित्र के के भएको।